अब मिला कापीमा लेखेर, कापीमा लेखेर, भाइ खुसी छ यो मुस्कान देखेर, एउटा चिठी लेख्न मन लाग्छ।
ए मन त थियो आफ्नै घर बसाउन, आफ्नै घर बसाउन, भाइ नि सफल भएको छ हँसाउन, एउटा चिठीले।
ल है।
आफूलाई रिस उठिरहेको क्या होइन, म आफूलाई यस्तो हेर्दाखेरि चाहिँ क्या पछिल्लो समयमा चाहिँ मैले के महसुस गरेँ भने म यत्रो बोल्दै रहेछु, मलाई गाली गर्नु त ठिकै हो जस्तो लाग्यो।
आफ्नो भिडियो हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
होइन, ठिकै छ, दिदीको पारिवारिक कुरा नआउनु पर्ने थियो, आयो होइन। त्यो कोही मान्छे पनि कोही महिला पनि त्यसरी आफूलाई असह्य हुने चालले त्यसरी बस्नु।
10 मिनट 5 मिनटको भेटमा त्यसरी गीत गाउँदाखेरि पनि आफ्नै भाइ जस्तो पाएँ मैले, धेरै खुसी लाग्छ। म र दर्शकहरूले मलाई गालीको साथसाथै माया पनि गरिदिनु भएको छ नि त, थाहा नि मलाई।
शङ्करजीलाई चाहिँ दिदीको माया कति लाग्छ त?
दिदीको माया एकदम धेरै लागिरहेछ मलाई, धेरै धेरै धन्यवाद छ मलाई। एकदम यो फ्रेम आउट थिएँ म चाहिँ, अहिले फेरि मित्र बोलाउनु भएको छ।
ए झ्याप्पै नजर दर्शकमा गएको छ, दर्शकमा गएको छ, भाइकै कारण म खुसी भएको छ, एउटा चिठी लेख्न मन लाग्यो। होइन, यस्तो लाग्ने क्या मेरो बोल्ने बानी क्या, गफ गर्न थाल्यो भने काम गरेपछि गरे गरे गफ गर्न थाल्यो भने मेरो गफ सुन्ने मान्छे नै दिक्क हुन्थ्यो क्या। अनि त्यो भइसकेपछि मलाई अनि सबैजनालाई त्यो अब अन्तर्वार्ता पनि मैले 10-15 मिनटको दिएँ जस्तो लाग्थ्यो, ठ्याक्कै घन्टा नाघे हुँदो रहेछ होइन, थाहा नहुने क्या। अनि त्यो कारणले गर्दाखेरि गाली खाइयो, गाली भयो नि, तर अवश्य एक दिन न एक दिन हजुरहरूको मन जित्नेछु होइन, मन जित्नेछु, यही नै बाचा गर्छु म होइन। नराम्रो काम मात्रै मान्छेमा हुँदैन, मान्छे भए पछाडि कहिले अब गाली, कहिले माया र कहिले गल्ती पनि हुन्छ होइन। र मेन गल्ती मैले घरको कुरा बाहिर ल्याएँ, सरी भन्छु फेरि पनि, अब मलाई गाली नगरिदिनु होला है भन्न चाहन्छु होइन।
हजुर
अब अरू कुरा त के भन्नु र।
हजुर। यहाँले अब चोक चोक गल्ली गल्ली चटपट खाँदा पनि चिने भन्नुभयो, कस्तो फिल हुँदो रहेछ त्यो चर्चित हुँदा, सेलिब्रेटी जस्तो हुँदाखेरि?
एउटा कुरो चाहिँ के लाग्थ्यो भने क्या, पहिला अहिले गाली खाँदाखेरि चाहिँ मलाई एकदम गाली नखाइकन यति हुन पाएपछि खुसी लाग्थ्यो होइन। पहिला चाहिँ के लाग्थ्यो भने सुरु सुरुमा क्या एउटा गीत निकाल्दाखेरि होइन, अनि गीत निकाल्दा के लाग्थ्यो, गीत पनि चलेको थिएन, अब त्यो एल्बम निकाल्ने साथै कत्रो ठुलो लाग्ने मलाई, म त कलाकार हो नि भन्थेँ के होइन।
हजुर
अहिले चाहिँ भन्न मन लाग्दैन, मलाई नचिनिदिया भए नि हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। यति छोपेर हिँड्छु पनि देखिहाल्ने रहेछन् क्या, अब यो चर्को स्वरले होला है, बोलीले चिनिदिन्छन् मलाई त। अनि त्यो लाग्छ, एउटा मनले खुसी लाग्छ। अर्को कुराले त पहिला पहिला चाहिँ होइन मलाई चिन्दै नि हुन्थ्यो, म यत्रो गीत गाइसकेँ मलाई चिन्दै रहन्छन् जस्तो पनि लाग्थ्यो क्या त्यो एक मनले चाहिँ। अनि आजभोलि त चटपटे खाने ठाने, त्यो सधैँ चटपटे खान्थेँ, त्यो ठाउँको दिदीले पनि चिन्नु भएछ क्या। अनि मेरो बाबुहरूलाई भन्नुभएछ म त चटपटे खान जानै छोडिन्ला त्यहाँ पनि। अनि जहाँ पनि क्या पसलमा एक लिटर तेल लिन जाउँ भने पनि चिनिहाल्ने रहेछ, नहेर्ने कोही रहेनछन् क्या।
हजुर
अनि सबैले हेर्दा रहेछन्, फेरि अलि राम्रो गीत भनौँ न, अलिकति यही कुरालाई अलिकति राम्रो भइदिए भए त कमले हेर्नुहुन्थ्यो कि के हुन्थ्यो नि, कस्तो हुन्थ्यो होइन। झन् यो झगडा पुरा कुरा झन् बढीले हेरिदिनु हुँदो रहेछ, नहेर्ने त कोही रहन्छ है। त्यो भएपछि अहिले गाली नै खाएर चाहिँ हाँस उठ्छ मलाई एक त होइन।
तपाईँको कान्छो भाइ शङ्कर खड्का, तपाईँ रुँदाखेरि खुब आँसु पुछ्नु भयो, यहीँ हुनुहुन्छ, उहाँलाई पनि अगाडि बोलाउँछु मैले।
हजुर हजुर एकदमै हजुर। फर्स्टमा भेट्दाखेरि क्या उहाँ हाँस्नुहुन्थ्यो, उहाँ हाँस्ने बानी रहेछ है, अलिकति जिस्किएको हो कि जस्तो खालको अलिकति थोरै फिल भयो त 10 मिनटको भेटमा क्या। त्यस्तो लाग्छ जब गीतमा भित्र दोहोरी गाउनु भनेर लाग्यो, दोहोरी जस्तै भएन क्या, कस्तो दिदीभाइको कुरा सेयर गरेको जस्तो है। अनि अलिकति फिल भित्रै डुब्यो क्या बोलचालै फर्स्टमा के।
फेरि हाम्रो बोलचाल पनि थिएन है, बोलचाल पनि थिएन।
फेरि पहिला अब चिनजान भएको भए पनि त्यो एउटा कुरा होइन, त्यत्तिकै 10 मिनट 5 मिनटको भेटमा त्यसरी गीत गाउँदाखेरि पनि आफ्नै भाइ जस्तो पाएँ मैले, धेरै खुसी लाग्छ। म र दर्शकहरूले मलाई गालीको साथसाथै माया पनि गरिदिनु भएको छ नि त, थाहा नि मलाई।
शङ्करजीलाई चाहिँ दिदीको माया कति लाग्छ त?
दिदीको माया एकदम धेरै लागिरहेछ मलाई, धेरै धेरै धन्यवाद छ मलाई। एकदम यो फ्रेम आउट थिएँ म चाहिँ, अहिले फेरि मित्र बोलाउनु भएको छ।
हजुर
किन भन्दा दिदी अहिले जुन खुसी देखिनु भएको छ, ड्रेसमा देखिनु भएको छ, हामी दुइटै ड्रेसमा छौँ, हामी दोहोरी गाउन रेडी छौँ अहिले। यहाँहरू समक्ष पनि आउँछ अलि पछि। हामी गीतको प्रभाव हो क्या हो कि सायद मलाई लाग्यो होइन। भिनाजु पनि आउनुभयो, गीत गायो हामीले दिदीसँग, पहिला स्याड गीत गाएँ, अर्कोचोटि पनि स्याड गीत गाएँ, फेरि भिनाजु आउनुभयो। त्यो गीत गाइसकेपछि गीतको प्रभावले पनि होला धेरै दर्शकहरूले माया गर्नुभएको छ। राधिका दिदीसँग मेरो नाम जोडिएछ, दिदी भाइ भनेर सबैले चिन्नु भएको छ। धेरै धेरै धन्यवाद छ सबैलाई। दिदीको माया लाग्छ यत्तिको भए हाम्रो गीत ल्याइदिला यस्तो होइन।
है। अनि पछि के मलाई एकदम क्युट उसको छ नि दुईजना, पहिला त भावुक भएर गाइयो, फेरि लास्टमा गर्दाखेरि हार त त्यो भिडियो पनि ट्रेन्डिङमा गएछ कि पछिको एउटा मिडियाबाट।
गइरहेको छ अहिले 16% ट्रेन्डिङ छ।
अनि भाइको र मेरो त्यो के अरे यति त्यो हँसिलो कि त्यो भन्दै गर्दा भिनाजुलाई भन्दै गर्दाको त्यो हँसिलो पारा ठेरी मेरो भाइ कति मलाई त्यो चाहिँ हेरिरहन्छु क्या, मैले घरिघरि हेरिरहन्छु होइन। एकदमै आफ्नै भाइ, एकदम भाइ नै भित्रैबाट मैले चाहिँ अहिलेसम्म स्वीकारेको छु मेरो भाइ होइन। म सधैँभरि भाइ नै भन्ने छु होइन।
होइन, मैले स्वीकारिरहेको छु दिदी, एकदम खुसी लाग्यो दिदीसँग भेटेर।
एकदमै एकदमै धेरै खुसी लाग्छ। र अझै मैले त के सोचेको छु भने केही समयपछि हामी सक्यौँ भने दिदी भाइको एउटा एल्बम पनि ल्याउँछौँ
सक्यौँ भने एउटा एल्बम आउँछ,
हजुर,
है।
आउँछ, मन पराउनु भयो, कोसिस गर्दै गर्नु।
दर्शकले मन पराइदिनु भएको छ र कोसिस गर्नुपर्छ
अहिले पछिल्लो समयमा तपाईँले गाएको सबैभन्दा भ्युज गएको चाहिँ तपाईँहरूको जोडीको छ कि
हामी
एकदमै
होइन?
दुइटाको दिदीले धेरैसँग गाउनु भएको छ होइन, दिदीको दोहोरी धेरैसँग छ होइन दिदी, मानसिंह दाईहरूसँग छ, नारायण दाईहरूसँग छ,
एकदमै। छ छ, धेरै छ तर
धेरै राम्रो प्रतिक्रिया चाहिँ त्यसमा।
सबैसँग छ। हामी प्रतिक्रिया पनि राम्रो आएको छ र धेरैले रुचाइदिनु भएको छ क्या। अहिले दिदीसँग दोहोरी गाइसकेपछि म त्यति मिडियामा आएको थिइनँ, दिदीसँग दोहोरी गाइसकेपछि हरेक मान्छेले म्यासेज गर्नुहुन्छ होइन, यस्तो ठिक छ यताउति।
अनि सुन्नु न, अब त्यत्रो दर्शकले हेरेर बस्नु भएको छ, दिदीलाई गाली नगर्नु भन्नु न एकचोटि क्या।
होइन ठिकै छ, दिदीको पारिवारिक कुरा नआउनु पर्ने थियो, आयो होइन। त्यो कोही मान्छे पनि कोही महिला पनि त्यसरी आफूलाई असह्य हुने चालले त्यसरी बस्नुहुन्न, दिदी चाहिँ आउनुपर्छ, म त्यो भन्छु होइन। तपाईँहरूलाई पनि गाह्रो छ भने, केही समस्या छ भने ठिक छ, समाजले पस्ने गरेर आउनुहोस् होइन, स्पेसल घरमै मिलोस्।
हजुर, सकभर घरका कुरा घरमै मिलाउनुहोस्, बाहिर नआउनुहोस्।
नभए होइन दिदीको समस्या धेरै थियो, मैले बुझेको थिएँ त्यो बेला, अहिले मिल्यो। भेनाले पनि आफ्नो गल्ती होइन, मैले गल्ती गरेको भन्नुभयो, दिदीबाट पनि भएका कमी कमजोरीहरू औँल्याएर अहिले दुई भेना र दिदी मिल्नु भएको छ होइन। त्यो सबैको होस्, सबैको घरमा मेलमिलाप होस्, त्यही हो, म त त्यही भन्छु।
ल लास्टमा एक घन्टा दोहोरी जान्छ क्या फेरि फेरि?
दोहोरी त अब हामी दोहोरी गाउन रेडी भएर बसेको छौँ माथि होइन।
हजुर, एक एक टुक्का जाओस् न त दिदीलाई।
हे किन दिदी झन् खुसी भएकी छौ, झन् खुसी भएकी छौ, हिजो आज सजेर आएकी छौ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। झन् खुसी भएकी छौ, झन् खुसी भएकी छौ, हिजो आज सजेर आएकी छौ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे झ्याप्पै नजर दर्शकमा गएको छ, दर्शकमा गएको छ, भाइकै कारण म खुसी भएको छ, एउटा चिठी लेख्न मन लाग्यो। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। दर्शकमा गएको छ, दर्शकमा गएको छ, भाइकै कारण मन खुसी भएको छ, एउटा चिठी लेख्न मन लाग्यो। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्यो। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे अब मिला कापीमा लेखेर, कापीमा लेखेर, भाइ खुसी छ यो मुस्कान देखेर, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। कपीमा लेखेर, कपीमा लेखेर, भाइ खुसी छ यो मुस्कान देखेर, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे मन त थियो आफ्नै घर बसाउन, आफ्नै घर बसाउन, भाइ नि सफल भएको छ हँसाउन, एउटा चिठी लेख्न मन लाग्छ।
हे जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
आफ्नै घर बसाउन, आफ्नै घर बसाउन, भाइ नि सफल दिदीलाई हँसाउन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हजुर, जुन मायाले धरधरी रुवायो उही मायाले आज खुसी दिएछ।
यही गीतले हामीलाई चिनाइदियो लामालाई, हामी दोहोरी गाएको पनि एकदम खुसी लाग्यो। सबैजनाले मन पराइदिनु, स्पेसल दिदीको व्यथा भन्दा पनि दिदीको प्रतिभा पनि मन पराइदिनु भयो कि। दिदीको व्यथा त छँदै थियो होइन, त्यो अहिले नेपालमा के के कस्तो कस्तो भइरहेछ भन्ने कुरा त्यो हरेक दर्शकले जान्न चाहने कुरा हो, त्यो त जानिसक्नुभयो। ताकि दिदीसँग त्यत्रो एकदमै क्षमतावान मान्छे हुनुहुँदो रहेछ, दोहोरी त्यस्तो गाउनु हुँदो रहेछ, सबैले देख्नुभयो, सबैले दिदीप्रति कलामा कुनै पनि नराम्रो कमेन्ट गर्नु भएको छैन कि। त्यो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अत्यन्तै मिठो आवाजका धनी हुनुहुन्छ हाम्रो शङ्कर खड्काजी पनि। पछिल्लो समयमा धेरैले मन पराउनु भएको छ। अहिले उहाँको दोहोरी पनि, उहाँले दिए फर्काएका टुक्काहरू, शब्दहरू पनि धेरै मन पराउनु भएको छ। यहाँहरूको जोडी दुवैजनालाई धेरै धन्यवाद छ र आगामी दिनमा पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र राधिकाजीलाई आगामी दिनमा यसरी फेरि यसरी चाहिँ रुन चाहिँ नपरोस् कहिल्यै पनि।
यस्तो राम्रो देखिँदो रहेछ दिदीलाई है त।
लुकाएर भएन हाँस्ने कोसिस गर्छु, प्लिज गाली नगरिदिनु ल भन्छु।
ल ठिक छ, एकदम होइन, हाँसेको यस्तो राम्रो मान्छे होइन, अब त्यो रुँदा अब यताउति गर्दा त म नराम्रो लाग्थ्यो नि त्यति बेला, आज एकदमै राम्रो देखिएको छ।
रोएको भन्दा हाँसेको सुहाउँदो रहेछ। हुन्छ, यहाँहरू दुवैलाई धन्यवाद छ। माथि दोहोरी जान पनि हतार हतार भयो, धन्यवाद छ है त।
Thank you, thank you so much.
सबै मिडिया हेरेर बस्नुभएको हजुरहरू सबैजनालाई।